श्री गणेशाय नमः। नमस्कार पूजनीय बुबाआमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयबाट म नमन टक्राउन चाहन्छु। 33 कोटी देवता, कुलपितृ, थानीमानी देवता, इष्टदेव, अष्टनागरले सदा हजुरहरूको रक्षा र कल्याण गरून्। जीवनमा उन्नति होस्, प्रगति होस्, आँटेको पुगोस्, ताकेको पुगोस्। आज म विक्रम सम्वत 2081 साल माघ महिना सिंह राशिको भविष्यवाणी लिएर उपस्थित भइसकेको छु। माघ महिना तपाईँको भाग्य भविष्य कस्तो छ? विशेष गरेर माघ महिनामा सूर्य धनु राशिबाट निस्केर मकर राशिमा, सूर्य पुत्र शनिको घरमा शत्रु राशिमा कर्मस्थानमा प्रवेश गर्दै हुनुहुन्छ। सूर्य आत्माकारक, पिताका कारक ग्रह हुन् र एउटा सुख समृद्धिका कारक हुन्, आयुका कारक पनि हुन्। सूर्य बिना हामीले जीवनको कल्पना पनि गर्न सकिँदैन। जसको कुण्डलीमा सूर्य बलवान छन्, उच्च छन्, उस व्यक्तिलाई कसैसँग झुक्नुपर्ने सम्भावना कहिल्यै पनि आउँदैन र हरेक क्षेत्रमा विजय प्राप्ति र नाम दाम इज्जत ऊ कमाउनमा सफल हुन्छ। र सूर्य बिना जस्तै जीवनको कल्पना गर्न सकिन्न भने सूर्य नवग्रहका प्रतिनिधि कारक ग्रह पनि हुन्, राजा पनि हुन् र सबैभन्दा पहिला जो व्यक्तिको कुण्डली सूर्य उच्च हुन्छन् त्यो व्यक्तिलाई जीवनमा सफलता मिल्छ। सूर्य मेष राशिमा उच्च हुन्छन्, सिंह राशिमा सक्रिय हुन्छन्, तुला राशिमा नीच हुने गर्छन्। र यो 2081 साल माघ महिना सूर्य, बुध, शुक्र, मङ्गल आदि ग्रहहरूको परिवर्तन छ। यो 2081 साल माघ महिना घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश, तपाईँको रोग, ऋण, शत्रु आदि विभिन्न क्षेत्रमा सफलता, असफलता, उच्च शिक्षा आदिका क्षेत्रमा के कस्तो रहेको छ सम्पूर्ण जानकारीहरू लिएर म उपस्थित भइसकेको छु। नयाँ साल 2025 पनि प्रारम्भ हुँदैछ। नयाँ साल 2025 को पनि म तपाईँहरूलाई हार्दिक मङ्गलमय शुभकामना टक्राउन चाहन्छु। 33 कोटी देवताहरू, कुलपितृहरूले तपाईँको घर परिवारमा सबैको रक्षा कल्याण गरून्। 2020, 21, 22, 23, 24 जसरी बिते पनि अब आगामी वर्ष 2025 तपाईँको राम्रोसँग बितोस्, खुसीसँग बितोस् भनेर म भगवानसँग प्रार्थना गर्दैछु। र सबैजनाले आउनुहोस् हाम्रो एस्ट्रो दर्शन परिवार, टिकटक फ्यामिली, फेसबुक पेज लगायत देश विदेशमा रहनुभएका पूजनीय गुरुजन, बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरूलाई मेरो हृदयकमबाट नमन गर्दै मैले अब सिंह राशिमा प्रवेश गरेको छु। माघ महिना 2081 साल सिंह राशि। सिंह राशिका व्यक्तिलाई तपाईँको आफ्नै राशिको स्वयं मालिक हुन् सूर्य अब षष्ठौँ घरमा गोचर गर्दै हुनुहुन्छ माघ महिना सिंह राशिलाई। यस्तो अवस्थामा सूर्यको यो संक्रमण या परिवर्तनले पैसासँग सम्बन्धितको हल्का फुल्का सामना गर्नुपर्ने, अलिकति बढी खर्चको योगहरू अलि बढी देखिएको छ। हुनसक्छ तपाईँको जीवनमा ऋण लिन बाध्य हुन सक्ने, केही कामको बोझहरू बढ्न सक्ने, अरूबाट विश्वासघात हुन सक्ने, विश्वास गर्दा अप्ठ्यारो परिस्थितिहरू निर्माण हुन सक्ने। त्यसकारणले गर्दा सानातिना समस्याबाट नडराइकन अगाडि बढ्न आवश्यकता छ। जागिर, पेसा प्रति, कामप्रति, कर्मप्रति समर्पण भावले सकारात्मक नतिजा ल्याउन सकिन्छ। मेहनतले तपाईलाई उच्च पद, प्रतिष्ठा, मान सम्मान, इज्जत प्राप्ति गर्न सक्नुहुन्छ। व्यापारको सिलसिलामा तपाईले थुप्रै लाभहरू प्राप्ति गर्न सकिन्छ, तर हतारमा लिएका निर्णयले घाटा पनि बेहोर्नुपर्ने अवस्था आउन सक्छ। त्यसकारणले धैर्य धारण गरी काम गर्नुहोला। मेहनत तपाईको जीवनमा सफलता ल्याउनेछ। आर्थिक जीवन मकरमा राशिमा सूर्यको गोचरले केही उतार चढावहरू हुन सक्छन्। समाज क्षेत्र, सामाजिक क्षेत्र आदिमा लाग्ने व्यक्तिहरूका लागि धन आर्जन गर्नमा, बचत गर्नमा अलिकति कठिनाई चाहिँ हुन सक्ने सम्भावना छ। यसका कारणले गर्दा धनको कारोबार गर्दा विचार गरेर गर्नुहोला। सिंह राशि 2081 साल माघ महिनाको मासिक राशिफलमा जीवनसाथीसँगको केही कुरामा मतभेद, वाद विवादहरू, अप्ठ्यारा परिस्थितिहरू, सानो सानो कारणले तनावको स्थिति पनि उत्पन्न हुन सक्ने योगहरू देखिएको छ। स्वास्थ्यको हिसाबले कुरा गर्दा सिंह राशिमा यो सूर्यको जुन गोचर मकर राशिमा भएको छ, यो अवधिमा तपाईको लागि सूर्यको गोचर अलिकति कमजोर अवस्था षष्ठौँ भावमा रहेका कारणले रोगप्रति तपाईको अलिकति क्षमता कमजोर हुन सक्छ। खुट्टा काँधहरू दुखाइ हुने यी विभिन्न कारणहरू नर्मल भइराख्नेछन्। सूर्य ग्रहका लागि आइतबारको दिनमा हवन पूजन गराइदिनु भयो भने राम्रो राम्रो प्रतिफल परिणामहरू तपाईको जीवनमा आउन सक्छ। भाग्यले पनि साथ दिन सक्छ। सोचे जस्तै प्रतिफल परिणाम आउन सक्छ। दैनिक रूपमा सूर्यलाई अर्घ दिने काम गरिदिनुहोस्। ओम घृणी सूर्य नारायणाय नमः मन्त्रको जप गर्नुहोस्। यसका कारणले गर्दा आगामी 2081 साल तपाईको सोचेभन्दा राम्रो राम्रो प्रतिफल परिणाम भाग्य उदय हुने विशेष गरेर देखिएको छ। जे सोच्यो त्यो पूर्ण हुन सक्ने योगहरू रहेका छन्, जसका कारणले गर्दा तपाईको जीवनमा धेरै लाभहरू प्राप्ति हुन सक्ने योगहरू भएका कारणले गर्दा तपाईको भाग्य पनि उदय हुनेछ। सोचे जस्तो राम्रो राम्रो प्रतिफल परिणाम तपाईका जीवनमा आउने योगहरू रहेका छन्, जसका कारणले गर्दा तपाईको भाग्य पनि उदय हुनेछ, राम्रो पनि हुनेछ। माघ महिना 2081 साल जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ, सिंह राशिका व्यक्तिहरूलाई कर्म साधना मेहनतको फल चाहिँ अवश्य नै छ। यहाँ कोही माइकालालले तपाईलाई डिगाउन सक्दैन। उपलब्धिमूलक रहने र आफ्ना कामहरूमा अगाडि बढ्ने, तर शत्रु बाधाहरू, मुद्दा मामिला, कामका विभिन्न झमेलाहरूबाट पनि मुक्ति मिल्न सक्छ यो महिनामा। र गृहस्थी जीवनमा प्रेम सम्बन्धमा भने अलिकति समय दिन सकिएन भने यसले अप्ठ्यारो पार्न सक्छ। भौतिक साधन प्राप्ति हुनेछन्, मनोकामना योजनाहरू प्रारम्भ गर्न सक्ने देखिन्छ। दिगो फाइदा हुने कामहरू जग बसाउने योगहरू छन्। समय केही रोकेका कामहरू बन्नुका साथसाथै अर्थ उपार्जनका लागि र नयाँ स्रोत साधन प्राप्त गर्नेका लागि र प्रतिस्पर्धीहरू समेत सहयोगी बन्ने व्यक्तिहरूले प्रयत्न गर्दा नयाँ उद्योग धन्दा वा व्यापार व्यवसायमा सुरु गरिएर अड्किएका कामहरू पुनः प्रारम्भ गर्न सक्ने क्षमताले राम्रो प्रदर्शन गरेर स्वरोजगारहरू भइने र एउटा बाटो चाहिँ आफूले लिने योगहरू देखेका छन्। मेहनतले जीवनशैलीलाई परिवर्तन गर्न सक्छ। यसका कारणले जति पनि कार्यहरू प्रतिस्पर्धाका क्षेत्रहरूमा दौड या ग्रह स्थानहरू प्राप्ति तपाईँको भविष्य एकदमै राम्रो भएर जान सक्ने योगहरू धेरै देखिएका छन्। 2081 साल धैर्य धारण गर्न आवश्यकता देखिन्छ। आत्तिएर हतारिएर कुनै पनि कामहरू नगर्नुहोला। र यसै गरी तपाईको लागि जो सिंह राशि हुनुहुन्छ, सिंह राशिलाई किनकि यहाँ सूर्य माघ महिनाभरि तपाईको षष्ठौं घरमा रहने भएका कारणले रोगमुक्त, ऋणमुक्त, शत्रुमाथि विजय प्राप्ति र वैदेशिक मामिलामा अगाडि बढ्ने, विशेष गरेर मितव्ययी गराउने योगहरू रहेका छन्। यो अत्यन्त शुभ समय हो। भाग्यको साथ तपाईलाई यो महिनाभरि प्राप्ति हुनेछ। शत्रुहरू बाधाहरू हटेर जानेछन्। अब अर्को कुरा चाहिँ बुध ग्रहले चाहिँ तपाईको वृश्चिक राशिलाई छोडेर धनु राशिमा गएर अस्त हुनेछन्। यो बुध ग्रहले चाहिँ तपाईको दोस्रो र 11औं घरको स्वामी यो सिंह राशिका व्यक्तिलाई पाँचौं घरमा प्रवेश गर्नेछ। यसले फलस्वरूप धनु राशिमा पाँचौं घरमा अस्त पनि हुनेछ। यो बुद्धि, विद्या, पुण्य भाव, सन्तान भाव हो। बच्चाको प्रगति, स्वास्थ्यमा थोरै चिन्ताको विषयहरू उत्पन्न गर्न सक्छ। साथसाथै धेरै सोच सम्झेर पैसाको व्यवस्थापन गर्नुपर्ने सिंह राशिलाई देखिन्छ बुध ग्रहले। जागिरी पेसाको कुरा गर्दा आफ्नो काममा वरिष्ठ अधिकारीसँगको सम्बन्धमा समस्याको सामना गर्नुपर्ने, किनकि तपाईँको कामबाट असन्तुष्टिका भावहरू अलिकति बढी देखिन सक्छन्। बुध ग्रहको यो अस्त बेलामा तपाईँको व्यापार गर्नेहरूले अलिकति नाफा कमाउनमा चाहिँ जति आशा गर्नुभएको छ त्यति अलिकति नहुन सक्छ। निरसताका भावहरू केही उत्पन्न हुन्छन् कि भन्ने कुरा छ। अर्को आर्थिक जीवन, आर्थिक धनसँग सम्बन्धित पैसा कमाउनमा असमर्थ र बचत गर्नमा असमर्थका योगहरूको निर्माण गरेको छ। पैसा बचत गर्न अलिकति गाह्रो हुन्छ कि भन्ने कुराहरू भएका कारणले विशेष गरेर लेनदेन, कारोबार, पैसा खर्च गर्दामा विचार गरेर गर्नुहोला। प्रेम जीवनको बारेमा कुरा गर्दा अलिकति असहज र अप्ठ्यारो परिस्थिति छ। मिठो पाराले अगाडि बढ्नुपर्ने प्रयास गर्नुपर्ने हुन्छ। स्वास्थ्यलाई विशेष ध्यान दिनुपर्छ। आँखाको रोगहरू सङ्क्रमणले सताउन सक्छ, केही नराम्रा प्रभावहरू हुन सक्छन्। बिहिबार देवगुरु बृहस्पतिको पूजा दैनिक रूपमा गर्ने व्यक्तिहरूका लागि धेरै राम्रो हुन्छ। गणेशको पूजा गरिदिनु होला। अनि माघको 11 गतेबाट बुध तपाईँको लागि मकर राशिमा प्रवेश गर्दैछन्। सूर्यसँग बुधादित्य योगको निर्माण गरेका छन्। षष्ठौँ घरमा गोचर गर्नेछन्। कुण्डलीको दोस्रो र 11औँ घरको मालिकलाई तपाईँले विशेष रूपमा हेर्ने भने बुध षष्ठौँ घरमा रहनेछन्। यो शुभ मानिने, अत्यन्त शुभ लाभदायक मानिनेछ, जसका कारणले यो अवस्थामा मकर राशिका जुन घरमा गोचर गरेका बुधादित्य योग सूर्यसँग रहनेछन्, षष्ठौँ घरमा रहने भएका कारणले विशेष गरेर तपाईँले घरपालुवा जनावरहरू, स्वास्थ्यमा तन्दुरुस्ती, पोषण क्षेत्रसँग सम्बन्धित तपाईँलाई अत्यन्त फलदायक बुध ग्रहले पनि माघको 11 गतेबाट दिनेछन्। व्यापार व्यवसाय, सिंह राशिका व्यक्तिहरूले जागिर पेसाको कुरा, कामको कर्महरू, कुनै रोग प्रतिरोध क्षमताहरू, भाग लिनु परेको क्षेत्रमा काममा विशेष सफलताहरू प्राप्ति गर्दै अगाडि बढ्ने योग छन्। तपाईँको विभिन्न व्यापार व्यवसाय लगानीकर्ताहरू मकर राशिमा बुधको यो प्रवेशले पैसा बचत गर्नमा ब्याङ्कसँग सम्बन्धित कर्जाको निवेदन दिनुभएको खण्डमा तपाईलाई स्वीकृतिहरू प्राप्ति, प्रगति, उन्नति, वित्तीय योजनाहरू तयार गर्न सकिने धेरै राम्रो राम्रो प्रतिफल, मामाको माइजूको सहयोगहरू, मामाली पक्षबाट राम्रो अनेक प्रकारका यहाँ चाहिँ सुफल देखिन्छन्। यसले चाहिँ तपाईँलाई त्यति बेला अलिकति गाईको सेवा पनि गरिदिनु भयो भने, गाईलाई हरियो घाँस खुवाउन दिनुभयो भने राम्रो हुन्छ। वहीँ शुक्र ग्रहले फेरि राशि परिवर्तन गरेका छन्। शुक्र ग्रहले माघको 11 गतेसम्ममा कुम्भ राशिमा रहनेछन्। त्यसपछि चाहिँ तपाईँको मीन राशिमा प्रवेश गर्नेछन्। अब यहाँ हेरौँ, शुक्र ग्रह तेस्रो र दशौं घरको मालिक हुन्, जुन तपाईँको विवाह, जीवनसाथी, साझेदारी, आर्थिक सातौं घरमा गोचर हुनेछ। कुम्भ राशिमा शुक्रको गोचरले सातौं घरमा पूर्ण रूपमा यसले चाहिँ प्रेम, विवाह, सन्तान, जीवनसाथी, जिम्मेवारीहरू, यस्तो अवस्थामा चाहिँ शुक्रले तपाईँलाई साझेदारी काम अनुकूल रहनेछ। यहाँ हरेक इच्छा मनोकामनाहरू पूर्ण हुनेछन्। व्यक्तिगत जीवनमा शुक्रले तपाईँलाई अमृतकै वर्षा, कुनै वरदानभन्दा कम छैन। शुक्र दशौं घरको पनि स्वामी हुन्। यसले कर्मस्थान पनि सफल रहनेछ। यसले पार्टनर बीचमा पनि राम्रो रहनेछ। नजिकका इष्टमित्र, साझेदारी, लगानीकर्ताहरू, खोज तलास, अनुसन्धान क्षेत्रहरू, IT engineer, डाक्टर पढ्ने, विवाहित र अविवाहित व्यक्तिहरू, विवाह गर्न चाहनेहरू, प्रेम रिलेसनमा रहनुहुने सम्पूर्णका लागि फलदायक बनाएको छ। यस्तो अवस्थामा तपाईँका यस राशिका व्यक्तिहरूलाई जो सिंह राशिको व्यक्ति हुनुहुन्छ, छिमेकीसँग व्यक्तिगतसँग भेटघाट हुन सक्ने या साथसाथै विवाहित व्यक्तिहरूले पार्टनर बीचमा अत्यन्त प्रेमको अनुभूति प्राप्ति र प्रेम जीवन बिताएको अनुभूति शुक्र ग्रहले तपाईँको विशेष गरेर धन, सुख, शान्ति, समृद्धि प्रदान गर्ने र व्यक्तिगत जीवनमा आकर्षणको यो केन्द्रको योगहरू धेरै प्रतिफूल अरूलाई प्रभावित पारेर वाणी र बोलीद्वारा खाने योगहरू र अरूमाथिको पनि एउटा आफ्नो छुट्टै छवि बनाउन सक्ने योगहरू बनाएका छन्। सुत्ने कोठामा क्रिस्टल बल्बहरू या गुलाबको केही फुलहरू आदि राखिदिनु भयो भने, लभ बर्डहरू राखिदिनु भयो भने यसले जीवनमा अझै रोमान्स र रोमान्टिक बाँधिनेछन्। र त्यसपछि चाहिँ फेरि शुक्र मीन राशि उच्च राशिमा पनि प्रवेश गर्नेछन्। यो बेला चाहिँ शुक्र मीन राशिमा गोचर गर्दै गर्दा तपाईँको आठौँ घरमा हुनेछन्। शुक्र तेस्रो दशौँ घरको स्वामी भएर तपाईँको कुण्डलीको दशौँ घरको स्वामी व्यावसायिक जीवनसँग सम्बन्धित तेस्रो घर दाजुभाइ दिदीबहिनी पराक्रम कान्छो दाजुभाइ दिदीबहिनीसँग आदिसँग सम्बन्धित अष्टम घरमा शुक्रको गोचर राम्रो मानिने छ। तपाईँलाई यस अवधिमा तपाईँले विपरीत प्रति लिङ्गी महिलाहरूप्रति पुरुषप्रति आकर्षितको योगहरू बन्नेछ। साथसाथै सामाजिक कार्यहरू, सञ्जाल र चलचित्र, टेलिभिजन, मिडिया सञ्चार, आम सञ्चार आदिसँग सम्बन्धित व्यक्तिगत जनका जीवनमा राम्रो रहनेछ र यो ट्रान्जिटले तपाईँको लागि राम्रो राम्रो प्रगति उन्नति दिनेछ। ब्याङ्किङ, बिमा, राजस्व आदिसँग अवध्य तपाईँका लागि यो शुक्रको गोचर प्रशस्त नाफा कमाउनमा सफल हुनेछ, किनभने तपाईँको शुक्र दोस्रो घरदेखि साथै बोल्ने तरिकाहरू उच्च पद प्रतिष्ठामा रहेका व्यक्तित्वहरूका लागि ध्यान आकर्षित गर्ने व्यापार व्यवसाय सकारात्मक परिवर्तनहरू अत्यन्त शुभ छ। आठौँ घरलाई त्यति शुभ त मानिने छैन, फेरि पनि तपाईँको उच्च राशिमा प्रवेश गरेको कारणले गुप्त धन, लटरी, भाग्यचिट्टा, पैतृक सम्पत्ति, धनको वृद्धि, ससुराल पक्षबाट विभिन्न क्षेत्रबाट तपाईँको लागि राम्रो रहनेछ। तपाईँको जीवन अत्याधिक अल्छीबाट चाहिँ जोगिनुहोला र तपाईँको लागि मा दुर्गा भवानीको दैनिक रूपमा पूजा गर्ने, दुर्गा चालिसाको पाठ गर्ने, मठ मन्दिरहरूको दर्शन गर्ने, यसले चाहिँ तपाईलाई कुनै वृद्ध आश्रममा गएर भोजन गराइदिनाले जीवन सफल र उन्नतिमय र सफलमय रहने योगहरू विशेष रूपमा देखिएका छन्। भाग्यको साथहरू प्राप्ति हुनेछ। राधे श्याम हर हर महादेव जय शम्भु भन्दै भन्दै म यस राशिबाट बिदा चाहन्छु। यहाँहरूले जति पनि हामीलाई देश विदेशबाट हेर्दै हुनुहुन्छ भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढ्नुहोला र तपाईँको लागि नबुझेको कुराहरू केही सोध्न चाहनुहुन्छ, केही जान्न चाहनुहुन्छ भने हामीलाई कमेन्ट बक्समा कमेन्ट गरिदिन पनि म विनम्रता अनुरोध गर्दछु। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस्। राधे राधे, ओम नमः शिवाय, हर हर महादेव, जय शम्भु, जय महादेव भन्दै भन्दै म अगाडि बढ्न चाहन्छु। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस्। राधे राधे भन्दै भन्दै सब।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।